नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिनु दिपेन कुमार चौधरी। अहिले हामी खडक नगरपालिका वडा नम्बर 6 मा छौँ। हामीसँग हुनुहुन्छ खडक नगरपालिका वडा नम्बर 6 का अध्यक्षज्यू। अध्यक्षज्यू, हजुरको परिचय भन्नु।
सबभन्दा पहिला नमस्कार। हम खडक नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष, नाम मोहम्मद कमालुद्दिन।
अध्यक्षज्यू, हजुर वडा अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माण कामहरू कस्तो अवस्थामा छ र कसरी चलिरहेछ, के छ?
हाम्रो विकास निर्माणको काम राम्रै अवस्थामा छ, राम्रो भइरहेछ।
जस्तो कतिवटा टोल छ यहाँ यो वडा नम्बर 6 मा र कति पर्सेन्ट काम सम्पन्न भएको छ?
हाम्रो वडामा चाहिँ 3वटा मुख्य टोल छ, चकवा, जानकीनगर, वीरपुर। त्यसमा तपाईँको 70 देखि 80% काम विकास निर्माणको पूर्वाधारको भइसकेको छ।
तपाईँ आफू पनि युवा हो, युवा, महिला, पिछडे वर्ग, दलित त्यस्तो खालको लाई तपाईँले सिपमूलक तालिमहरू कुनै त्यस्तो खालको दिनुभयो अहिलेसम्म वडाबाट?
अहिले पनि हाम्रो चाहिँ भोलि नै महिला हिंसा न्यूनीकरण सम्बन्धी कार्यक्रम पनि छ, 2 लाख रुपियाँ छुट्याएको छ हामी। त्योभन्दा अगाडि 2-4 दिन अगाडि नै अपाङ्गता सम्बन्धी सिपमूलक तालिम थियो हाम्रो। हामी अपाङ्गको लक्षित गरेको छु, महिलाको पनि लक्षित गरेको छु, दलित वर्ग पनि लक्षित गरेर कार्यक्रमहरू विनियोजित गरिरहेको छु।
जस्तो युवा महिलालाई त्यस्तो सिपमूलक कुनै तालिम दिनुभयो?
अहिले अगरबत्ती बनाउने तालिम हाम्रो भर्खरै सम्पन्न भयो।
अब जस्तो किसानका कुरा गरौँ, किसानलाई राहत हुने खालको किसानका समस्याहरूलाई कसरी लिनु भएको छ र किसानलाई राहत हुने खालको कुनै त्यस्तो कार्यक्रमहरू ल्याउनु भयो?
हाम्रो सबभन्दा पहिला त मुख्यता किसानकै लागि राखेको छु। हाम्रो प्रायःजसो रोडदेखि उत्तरतिर हाम्रो आँपको बगान छ। प्रायःजसो 90% जग्गामा आँपै हाम्रो किसानहरू लगाउनु भएको छ। त्यसमा लक्षित गरेर हामी कृषि तारपोलहरू पुर्याइदिएछु। त्यसपछि अगाडि बजेटमा हामी बोर्डिङको पनि सम्भावना छ, पर्छ प्रदेशबाट पनि भएन भने हामी नगरपालिकाबाट दिएर त्यो किसानलाई लक्षित गरेको छु हामीहरू। तर कृषि तारपोल पुगाइसकेको छु ठाउँ ठाउँमा।
जस्तो अलिकति शिक्षा र स्वास्थ्यको कुरा गरौँ, शिक्षा स्वास्थ्यको अवस्था कस्तो छ, अनुगमन कसरी गर्नुभएको छ?
हाम्रो स्वास्थ्यको भन्दाखेरि तपाईँको स्वास्थ्य चौकी हाम्रो छ नजदिकै, हाम्रो कल्याणपुर रहेकोले हामीले 6 र 7 जोइन्टै लगभग छ, आधी किलोमिटरको फरक छ। त्यही ठुलो हस्पिटल पनि छ, सबै थोक छ। तर एउटा केन्द्र चाहिँ राखेर खोपहरू सबै भइरहेछ, सुविधा चाहिँ पाइरहेछ। शिक्षामा भन्दाखेरि हाम्रो दुईवटा स्कुल पर्छ, एउटा मदरसा रहमानिया, एउटा भसराज मावि। भसराज माविमा पनि र मदरसा रहमानियामा पनि सोचेको भन्दा तपाईँको बढी काम हामीहरू गरेको छौँ। अहिलेसम्म हाम्रो तपाईँहरू यहाँको जनतासँग सोध्नु गएर हाम्रो 1.5-2 करोडभन्दा बढी लगानी भएछ। भवनहरू अहिले बन्दैछ। हाम्रो क्याम्पसको पनि पहल गरिसकेका छु। आगामी तपाईँको नारायण काजी श्रेष्ठज्यू तपाईँको उप प्रधानमन्त्री तथा गृहमन्त्री रहनुभएको बेला आएर भवन चाहिँ उद्घाटन गर्नुभयो र अगाडि क्याम्पसको लागि हामीहरू एकदम पहलमा छु, छिटोभन्दा छिटो हुन्छ क्याम्पस सञ्चालन। मदरसा रहमानियामा तपाईँको 300 भन्दा बढी बालबालिकाहरू पढिरहेछ, 3 क्लाससम्म अपग्रेड छ। हामी अङ्ग्रेजी माध्यमबाट पढाइरहेको छु। शिक्षक भनेको तपाईँको करारबाट पनि राखेको छु। स्वयंसेवक शिक्षक बेरोजगारीमा जुन छ हाम्रो पढे लेखेको भाइ बहिनीहरू अथवा महिला दिदीबहिनीहरू, यिनीहरूलाई बेरोजगारीको फर्म भरेर प्रधानमन्त्री बेरोजगारी सिपमूलक तालिमबाट त्यसबाट हामीहरू 1 महिना तालिम दिएर 3 महिना चाहिँ पढाएर त्यसपछि हामीहरू नगरपालिकाबाट मिलाएर चाहिँ पढाइको मात्रा हाम्रोमा तपाईँ सोध्नु यहाँको जनताहरूसँग, स्कुलमा गएर हेर्नु, मदरसामा गएर हेर्नु, कति परिवर्तन भएछ। हामीहरू धेरै गरेको छौँ शिक्षामा, हाम्रो जोर पनि शिक्षामा छ।
जस्तो तपाईँको यस वडाको आयको स्रोत के हो?
हाम्रो त्यस्तो छैन कहानीहरू हाम्रो छैन,
कुनै पोखरी, कुनै बगैँचा कतै भाडामा लगाउनु भएको छ?
त्यस्तो छैन। हामीहरूको अब न हामीहरूको खानी छ न पोखरी छ होइन सार्वजनिक, तर हाम्रो एउटा गम्हरिया पोखरी पर्यटन स्थल हो। त्यहाँ सौन्दर्यकरण आगामी पनि बजार पऱ्यो, त्यो अलिअलि कारणले त्यो थप भएछ। आगामीमा फेरि
त्यो पर्यटक को वडा नम्बर 6 मा पर्छ होइन? वडा नम्बर 6 को कुन गाउँमा पर्छ, कति टाढा, के छ एकछिन बताइदिनु।
यहाँ रोडदेखि उत्तर किलोमिटर गाईघाट जाने बाटो छ, जुन गाईघाट कल्याणपुर गाईघाट जुन बाटो छ त्यसको छेउमा छ। तपाईँको धेरै सौन्दर्य ठाउँ हो त्यहाँ। त्यहाँको लागि हामीहरू यो नगरपालिका भरिमा त्यस्तो छैन। हाम्रो नगरपालिकामा सबै कार्यपालिका सदस्यहरू त्यहीँ जोड दिनुभएको छ, त्यहाँ पनि बजेट हालेछ। त्यहाँ हाम्रो नगर प्रसिद्ध छ।
के को लागि प्रसिद्ध छ?
त्यहाँ तपाईँको एउटा खडक जुन नामाकरण भएको छ हाम्रो खडक नगरपालिका, त्यो खडक नदीको छेउमा हो। त्यहाँ पनि एउटा मन्दिर छ होइन, त्यही छेउमा पेटीमा नै गम्हरिया पोखरी पानीको एकदम त्यहाँ सम्भावना पनि छ धेरै। हामी त्यो ड्यामहरू बाँधेर पोखरीहरू निर्माण गरेर त्यहाँ सौन्दर्यकरण छ, धेरै जसो सौन्दर्य हेर्ने ठाउँहरू पनि छ, धेरै प्रसिद्ध छ। त्यहाँ घाउहरू हुन्छ मान्छेहरूको, त्यो पानीमा खोलामा नुहाउँदाखेरि सबै निको हुन्छ, त्यस्तो पूर्वदेखि नै भनाइरहेको छ। वास्तविक
तपाईँले यस वडामा विकास निर्माण कामहरू कति पर्सेन्ट सम्पन्न भएको छ?
हाम्रो 70% भइसकेको छ हजुर।
जस्तो तपाईँ स्थानीयसँग नजिक प्रत्यक्ष सम्बन्धमा हुनुहुन्छ, स्थानीयलाई कुनै पनि कार्यक्रममा बोलाउँदा उत्साहजनक अवस्थामा छन् छैनन्?
धेरै उत्साहजनक छ, हाम्रो साथ दिइरहेछ, एकदम उत्साहजनक छ, त्यहाँदेखि उत्सुक छ।
धन्यवाद, आफ्नो अमूल्य समय र सूचना दिएर हामीलाई सहयोग गरेकोमा खडक नगरपालिका वडा नम्बर 3 वडा नम्बर 6 का अध्यक्षलाई धन्यवाद।
नमस्कार सम्पूर्णमा, धन्यवाद।